म थप्छु, म सोध्छु, सोधेर थप्छु। सम्पूर्ण कमरेडहरूलाई कार्यक्रमको अगाडिपट्टि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, यो एकदम छोटो समयको बावजुद पनि हामीले हाम्रा उम्मेदवारलाई यहाँ आज उपस्थित बनाएका छौँ। त्यसो हुँदाखेरि हामी कार्यक्रम एकदम छोटो सरल तरिकाले गर्ने तयारीमा रहेका छौँ र हाम्रो माइनेज्यू चाहिँ धेरै ठाउँमा घुमफिर गर्नुपर्ने, पुग्नुपर्ने भएको छ। त्यसो हुँदा आजको यस हरिहरपुर गढी गाउँ कमिटीद्वारा आयोजित सम्पूर्ण कमरेडहरू अगाडि बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। शान्त भएर बसिदिनुको निमित्त म नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य कमरेड प्रकाश श्रेष्ठलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 7 का समाजसेवी पावन सिंह थिङलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी समय सुरु।
दिन्छ भने त्यो फोन गर्न एकचोटि फोन उठाएन।
धन्यवाद।
कम्युनिस्ट पार्टी हरिहरपुर गढी गाउँ कमिटी पार्टी प्रवेश कार्यक्रम मिति 2082 11 17 गते हरिहरपुर गढी गाउँ कमिटीको हरिहरपुर गढी गाउँपालिकाको वडा नम्बर 7 मा हुन राखेको यो पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष हरिहरपुर गढी गाउँ कमिटीका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्याशी उम्मेदवार लेखनाथ दाहाल राजनज्यू, त्यसै गरी यहाँ उपस्थित विभिन्न पदमा रहनुहुने अतिथिज्यूहरू, उपस्थित विभिन्न कमिटीका कमरेड साथीहरू र उपस्थित यहाँ आउनुहुने सम्पूर्ण आमा दिदी दाजुभाइ तथा।
स्वागत गर्दै पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहभागी हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै पार्टी प्रवेश गराइदिनको निमित्त लेखनाथ दाहाल राजनलाई म हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, मैले नाम वाचनको कार्यक्रमलाई अगाडि सार्नेछु। जसको नाम वाचन गर्नेछु उहाँ कमरेडहरू अगाडि आउनुहुनेछ। सानो सिंह थिङ, उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुहुन्थ्यो, सानो सिंह थिङ। त्यसै गरी कान्छामान थिङ अगाडि आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। सानो सिंह थिङ उहाँलाई अगाडि आउनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। सानो सिंह थिङ। त्यसै गरी कान्छामान थिङ, त्यसै गरी कान्छा थिङ, त्यसै गरी मानबहादुर भोलन, मानबहादुर भोलन। कमरेडहरू अगाडि आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दै यहाँ अगाडि बस्नुहुने साथीहरूले अलिकति वातावरणलाई सहज बनाएर हाम्रा प्रदेशी कमरेडहरूलाई अगाडि ल्याएर सहयोग गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। पाल्सा गर्छु सुब्बा सिंह घिसिङ। कमरेडहरू ताली बजाएर स्वागत गर्नुपर्छ। हाम्रा अरू कमरेडहरूले पनि बाजा गाजा पनि कमरेडहरूले बजाइरहँदाखेरि हामी अन्याय भन्दैनौँ। म नाम त दोहोऱ्याइतिर भन्न तयार छु। सानो सिंह थिङ अगाडि आउनुहोस् कमरेड। कान्छा मान थिङ, हजुर कान्छा मान थिङ, पाल्साङ दोङ भयो होइन। मानबहादुर भोलन, मेघबहादुर घिसिङ, सुब्बा सिंह घिसिङ, अनिल मोक्तान, खड्गबहादुर विक, वाङसल लामा, पूर्ण प्रसाद खनाल, डोरबहादुर अधिकारी, दिलबहादुर अधिकारी, उहाँहरू नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यहरू हुनुहुन्छ। त्यसै गरी ए ठिकै छ, म यहाँ फेरि पनि दोहोऱ्याएर भनौँला, त्यसमा के भएन। वकिल कुँवर नेकपा एमाले वडा नम्बर 7का नेकपा एमालेका पार्टी कमिटीका सचिव हुनुहुन्थ्यो वकिल कुँवर। त्यसै गरी कुमार बहादुर सिदाली मगर, शान्ति माया सिदाली, उहाँहरू नेकपा एमालेका सदस्य हुनुहुन्छ। यहाँ कमरेडहरू उपस्थित हुन बाँकी भएको भएर नाम फेरि दोहोऱ्याउन चाहन्छु। ए आउँछ आउँछ। पाल्साङ दोङ, ल मैले सरी मैले लो दोङ लेखेको छु, पाल्साङ दोङ, पाल्साङ लो। त्यसै गरी म वडा नम्बर 8 को पनि कमरेडहरूको नाम वाचन गर्न गइरहेको छु। वडा नम्बर 8बाट मित्रजन लामा, मित्रजन लामा वडा नम्बर 8बाट हर्कबहादुर पनि उहाँको टाइपको नाम रहेछ। त्यसै गरी लालमाया थोक मोक्तान, अनिल मोक्तान, सुजन मोक्तान, कुशल नेपाली। त्यसै गरी वडा नम्बर 6बाट कमल बहादुर भोलन नेकपा एमाले बागमती प्रदेश कमिटीको सल्लाहकार सदस्य हुनुहुँदो रहेछ। ए गत वडा 79को छ, वडा अध्यक्ष उम्मेदवार पनि हुनुहुँदो रहेछ कमल भोलन। मैले फेरि पनि नाम वाचन गर्नुपर्ने भएको उसले अब बामन सिंह थिङ त यहाँ हाम्रो अगाडि हुनुहुन्छ होला, ठिक छ। हर्कबहादुर मोक्तान भनेको मित्रजन लामा चाहिँ उहाँ चौहत्तरको चाहिँ वडा सदस्य पनि हुँदो रहेछ, उहाँ हाम्रो बिचमा आइसक्नु भएको छ। अब केही कमरेडहरू छुट्नु भएको छ भने म फेरि पनि नाम वाचन गर्नेछु। पाल्साङ लामा लो अगाडि आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। पाल्साङ लामा लो, ल उहाँलाई पनि स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब बाँकी कमरेडहरू पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ।